नमस्कार दर्शकवृन्द, हाम्रो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज हामीले आमालाई घर बनाएर राख्ने मोहनको सपना साउदीमै ढल्यो यसै विषयमा रहेर यो भिडियो रिपोर्ट प्रस्तुत गर्दैछौँ। कृपया दर्शकवृन्द, यो भिडियोलाई अन्त्यसम्म हेरेर आफ्नो मनमा लागेका कुराहरू तल कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। हाम्रो युट्युब च्यानलका अन्य भिडियोहरू हेर्नको लागि हामीलाई एक सब्सक्राइब पनि गर्न नभुल्नुहोला। यो भिडियो कुनै व्यापारिक प्रयोजनको लागि नभई आम नेपालीको दुःखलाई दर्शाउनको लागि तयार पारिएको हो। जुन बेला सुखी र खुसी हुने मनभरि सपना बोकेर नर्मती जरगाहा पूर्व खोला गाउँपालिका 4 देवीनगरको खुर्सानी डाँडाबाट जिल्लाको सदरमुकाम तानसेन आइपुगिन्, त्यही बेलादेखि नै त्यसको ठिक उल्टो उनको जीवनमा दुःखका दिनहरू सुरुवात भए। सुखभन्दा पनि उनलाई दुःखले नै बढी घेर्न थाल्यो। आजभन्दा 23 वर्ष पहिले सुख र खुसीको खोजीमा श्रीमानको साथ लागेर तानसेन बजारमा बस्ने गरी आएकी थिए। ती दिन सम्झिँदै उनले भनिन्, भाग्यले ठिक उल्टो ल्याइदियो। सुख र खुसी कस्तो हुन्छ भन्ने कुराको अहिलेसम्म महसुस गर्न पाएकी छैन। 3 जना छोराछोरी गाउँबाट नै बोकेर आएकी थिए। तानसेन आएको एक वर्षमा कान्छो छोरो जन्मियो। सुत्केरी अवस्थामा पनि उनले मजदुरी गर्नु परेको थियो। उनको 4 जना साना छोराछोरी थिए। श्रीमानको एक्लो कमाइले खाना बस्न पुग्दैन थियो। उनले थपिन्, काखमा सानो बच्चा च्यापेर सिमेन्ट बालुवा मुछ्ने र ढुङ्गा इट्टा बोक्ने काम गरे। श्रीमान र आफूको कमाइले जेनतेन खाना बस्न पुगेको थियो। तर केही वर्षपछि आफूसँगै मजदुरी गर्दै आएका श्रीमानको पनि मृत्यु भयो। श्रीमानको मृत्युको बेला छोराछोरी पनि साना थिए। अब ती छोराछोरी हुर्काउने सम्पूर्ण जिम्मेवारी नर्मतीको काँधमा आयो। उनलाई झनै दुःखका भारीले चाप्न थाल्यो। तर पनि एक्लो मजदुरीले छोराछोरीलाई हुर्काइन्। दुई छोरीको बिहे भइसकेको छ भने जेठो छोराले बिहे गरिसकेका छन्। उनले आफ्नै परिवार हेर्दै आएका छन्। आफूसँग कान्छो छोरो बस्दै आएको नर्मतीले बताइन्। पछिल्लो समयमा दुःखबाट मुक्ति हुने आशामा रहेकी उनलाई अर्को वज्रपात निम्तिएको छ। आजभन्दा 10 वर्ष पहिले 55 वर्षीय श्रीमान गुमाएकी 60 वर्षीय नर्मतीलाई अहिले कान्छो छोरो गुमाउनु परेको अर्को पीडा थपिएको छ। ठूलो सङ्घर्षले छोराछोरी हुर्काए, दुःख भुल्न थालेकी उनलाई कान्छो छोरोको मृत्युले संसार नै अँध्यारो जस्तो लागेको छ। सहारा दिने कान्छो छोरो मोहनको मृत्युले उनी भावविह्वल बनेकी छिन्। गएको पुस 1 गते कान्छो छोरा मोहन वैदेशिक रोजगारीको लागि साउदी अरबतिर लागेका थिए भने उनका दाई कृष्णबहादुर जर्घा अर्को दिन पुस 2 गते मलेसियातर्फ उडेका थिए। संयोग दुई भाइको वैदेशिक यात्रा एक दिनको फरकमा भएको थियो। आफू सुखी र आमालाई खुसी बनाउने मनभरि सपना बोकेर साउदी गएका मोहनको सपना सपनामै सीमित हुन पुग्यो। उनले बुनेको सपनाको महल साउदी अरबको खाडीमा ढलेको छ। दर्शकवृन्द, 22 वर्षीय मोहनको साउदी अरब पुगेको 22 दिनमै मृत्यु भएको हो। ड्युटी सकेर कोठामा फर्किँदै गर्दा सवारी दुर्घटनामा परेर उनको मृत्यु भएको दाजु कृष्णले बताए। साइकलमा आउँदै गरेका उनलाई एउटा कारले ठक्कर दिएको थियो। साउदीको रियादमा गएको पुस 23 गते मृत्यु भएका मोहनको अहिलेसम्म शव नेपालमा आउन सकिरहेको छैन। कान्छो छोरा मोहनले विदेश हिँड्ने बेलामा भनेका थिए, म पैसा कमाएर आउँछु र पहिले आमा तिमी बस्ने घर बनाउँछु। दुवै आँखाको गहभरि टिलपिल आँसु लिँदै नर्मतीले भनिन्, गएको एक महिना नपुग्दै मृत्यु भएको खबरले म बाँचुला जस्तो लागेको छैन। एक्कासी भक्कानिएकी उनी राम्रोसँग बोल्न समेत सकिनन्। 2 दशक बढी तानसेनमा मजदुरी गर्दै आएकी नर्मतीको बस्ने आफ्नै घर छैन, जबकि घर बनाउनको लागि घडेरी समेत छैन। उनी अहिलेसम्म भाडाको कोठामा बस्दै आएकी छिन्। छोराको मृत्युपछि घर भाडा समेत कसरी तिर्ने भन्ने चिन्तामा छिन् उनी। उल्टै साउको ऋणले थिचिएकी छिन्। कान्छो छोरा साउदी अरब जाँदा 3 लाख ऋण लागेको उनले बताइन्। क्याफेमा काम गर्न जान पाउने भएपछि मोहनले काठमाडौँमा बसेर एक महिना कफी बनाउने तालिम लिएका थिए। भाइको मृत्युको खबर पाए लगत्तै कृष्ण 27 दिनमा मलेसियाबाट घर फर्किएका छन्। घरमा आमा बेहाल अवस्थामा हुनुहुन्छ। उनले भने, भाइको शव छिटो घरमा ल्याउन पाए हुन्थ्यो। आफूले चिनेको ठूलो मान्छे कोही नभएकोले भाइको शव नेपाल कहिले आउने हो भन्नेमा अन्यलता छाएको कृष्णले बताए। उनी 36 दिनको छुट्टी लिएर आकस्मिक घर आएका हुन्। भावविह्वल अवस्थामा रहेकी आमालाई सम्हाल्दै उनको दिनहरू बितिरहेको छ। भाइको शव झिकाउने प्रयासबारे उनी अनभिज्ञ छन्। भाइलाई पठाएको मेनपावरले दिएको आश्वासनमा आफूहरूले पर्खिरहेको उनले बताए। मोहन काठमाडौँको सिनामङ्गल स्थित फजल इन्टरनेसनल प्रणालीबाट साउदी अरबको रियाद पुगेका थिए।
शव नेपाल ल्याउने प्रक्रिया चलिरहेको आश्वासन प्रालीबाट पाएको कृष्णले बताए। यद्यपि 12 दिन पुग्दा समेत शव आउने सुरसार नदेख्दा कृष्णको परिवारमा झनै निराशा थपिएको छ। उनले भाइको शव जतिसक्दो छिटो नेपाल ल्याइदिन नेपाल सरकारसँग आग्रह गरेका छन्। शव नेपाल ल्याउने प्रक्रिया अगाडि बढिरहेको प्रालीका अध्यक्ष लक्ष्मीराम ढुङ्गानाले बताएका छन्। शव जतिसक्दो छिटो नेपाल ल्याउने गरी हामीले पहल गरिरहेका छौँ, उनले भने। तर साउदीमा रहेको नेपाली दूतावासले प्रयास नगर्दासम्म छिटो झिकाउन सकिँदैन। शव कहिलेसम्म नेपाल आउँछ भन्नेमा उनी पनि अन्यलमा छन्। दर्शकवृन्द, मोहनको मृत्यु पश्चात परिवारले पाउने राहतको बारे पनि अहिलेसम्म कुनै प्रक्रिया अगाडि नबढेको स्थानीय वीरबहादुर राणाले बताउनुभयो। मजदुरी गरेर जीविका चलाउँदै आएको यो परिवारमा दुःखद घटना घटेको छ, उनले भने। नियमसङ्गत पाउने राहत र शव घरमा ल्याइदिने काम छिटोभन्दा छिटो सम्बन्धित निकायले गर्नुपर्छ। दर्शकवृन्द, यो हाम्रो बाध्यता हो। कति दाजुभाइ दिदीबहिनीहरू सपना देखेर विदेश पस्नुहुन्छ, ढिलो चाँडो फर्कन त फर्कनुहुन्छ, तर सास लिएर होइन, लासमा। त्यसैले सकेसम्म तपाईँ हामीले पनि स्वदेशमै केही गरौँ न आजैदेखि। हवस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा उपस्थित हुने गरी यो भिडियोबाट महेश बोरालाई पनि आज्ञा दिनुहोस्। नमस्ते।